यो 12औं अनसन चाहिँ के छ भनेदेखि जनता मिनामिना गर्नमा जुन 12औं अनसन चाहिँ के छ भनेदेखि जनतामुखी र विद्यार्थीमुखी चिकित्सा शिक्षा ऐन आओस् भन्नको लागि, पारित होस् भन्नको लागि हो, त्यसको लागि दबाबको लागि हो। दोस्रो कुरो चाहिँ के छ भनेदेखि जुन अहिले देशमा भ्रष्टाचार, अपराध, मफियातन्त्र र लुटतन्त्र जुन हाबी भइरहेको छ, देशको जुन राज्यको कोष जुन छ नि, कोष रित्याउने गरिरहेका छन् यिनै राजनीतिक दल, यिनै मफिया र यिनै भ्रष्ट के अरे चाहिँ पदाधिकारी मिलेर त्यसको विरुद्ध हो। यसमा चाहिँ के छ भनेदेखि यो के अरे सबैको मिलोमतो कार्यपालिकादेखि लिएर व्यवस्थापिकादेखि लिएर न्यायपालिका छ र त्यसको विरुद्ध हो र सुशासन स्थापित गर्नको लागि पनि हो एउटा। र अर्को कुरो चाहिँ के छ भने भागबन्डाबाट चाहिँ नि, भागबन्डाबाट राजनीतिक भागबन्डाबाट पदाधिकारीहरू नियुक्ति हुन्छन्, नियुक्ति भएर जुन अपराध गर्छन् उनीहरूले चाहिँ दण्डहीनता भएको हुनाले उनीहरूले चाहिँ यिनै राजनीतिक दलको प्रश्रय पारेर उ गरिरहेका छन् र संस्थानहरू धराशायी बनाइरहेका छन् र त्यसको विरुद्ध। अर्को कुरो फिसहरू जुन छ नि मेडिकल कलेजहरूमा चाहिँ अब चाहिँ के छ भने सरकारले पोहोर हामीले अनसनकै उसमा दबाबमा चाहिँ हाम्रो एउटा ऊ चाहिँ के हो भनेदेखि नि शिक्षा चाहिँ निःशुल्क, जो चाहिँ विपन्न वर्ग छन् उनीहरूलाई पनि उनीहरूले नै पढ्न पाउने उनीहरूको अधिकार हो नि त, निःशुल्क, सस्तो अथवा सुलभ होस् भनेको। तर यति चरम महँगो छ कि चरम महँगो बनाएको छ, प्रत्येक वर्ष फेरि बढाउने छन्। त्यस कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि अब पोहोर हाम्रै दबाबमा सरकारले जुन के अरे निर्णय गरेको थियो चाहिँ एमबिबिएस पढ्नलाई 38 लाख चाहिँ काठमाडौँ सहर काठमाडौँ भ्यालीभित्रको लागि, बाहिरको लागि 42 लाख भनेको थियो। त्यो चाहिँ के छ भने काठमाडौँ युनिभर्सिटीले चाहिँ 30 लाख, के छ 30 लाखले 50 लाख पुर्याए। तर 50 लाखको पनि के छ भनेदेखि सिर्फ त्यो क्यापिटेसन फी मात्रै हो, अब अरू एक्जामिनेसन रजिस्ट्रेसन फी के के गरेर 10-15 लाख भनेको 60-65 लाखमा पुगेको छ। यो 12औं अनसन चाहिँ के छ भनेदेखि जनता मिनामिना गर्नमा जुन मफियाहरूसँग चाहिँ मिलेर जुन पदाधिकारीहरूले चाहिँ काठमाडौँ युनिभर्सिटी भयो, के अरे त्रिभुवन युनिभर्सिटीहरूले लुट गरिरहेका छन्, त्यो चाहिँ सरकारले जुन निर्णय गरेको त्यसैमा चाहिँ त्यो खारेज गरेर सरकारले निर्णय गरे अनुसार फी लिनुपर्ने हुन्छ। र त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयका त्रिभुवन विश्वविद्यालयले पनि के छ भनेदेखि यो पोस्ट ग्रेजुएसनमा चाहिँ नि 22.5 लाखभन्दा बेसी लिनु नपर्ने 31 लाख तोकेको छ, जुन सरकारी ठाउँमा चाहिँ फ्री हुनुपर्थ्यो। अब तर के छ भनेदेखि प्राइभेट युनिभर्सिटीभन्दा त कम हुनुपर्थ्यो, त्यो मध्ये प्राइभेट युनिभर्सिटीभन्दा 10 लाख बेसी तोके अनि त्यो पैसा गरेर हो है, आर्थिक चलखेलले गर्दाखेरि त्यो निर्णय गरे र त्यो सकार्नुपर्छ र ती पदाधिकारीहरूलाई चाहिँ के गर्नुपर्छ भनेदेखि उनीहरूलाई चाहिँ बर्खास्त गरेर कारवाही गर्नुपर्छ, त्यो एउटा कुरो भयो। र अहिले के छ स्थिति छ भनेदेखि नेपालमा चाहिँ अब पैसा जोसँग छ, धेरै लाखौँ करोडौँ जोसँग छ, त्यसले मात्रै पढ्न पाउने, अरूले पढ्न नपाउने त्यो स्थिति छ। भनौँ न अझ मेडिकलमा चाहिँ अथवा नर्सिङदेखि लिएर सबै कुरामा चाहिँ यो स्थिति छ। अनि त्यस कारणले गर्दाखेरि के छ भनेदेखि हामीले चाहिँ के अरे र जे छ सबै सरकार के अरे सहरभित्र मात्रै केन्द्रित छन् कि धेरै जसो निजी छन्, सरकारी बेसी हुनुपर्नेमा त्यो पनि सहरभित्र केन्द्रित छन्। ग्रामीण भएका मान्छेहरूमा चाहिँ त्यहाँ चाहिँ कुनै स्वास्थ्य संस्था पनि छैन, मेडिकल कलेजहरू छैन, नर्सिङ कलेज छैन। त्यस कारणले हामीले के छ भने प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज खोल्नुपर्छ भनेर भनेको थियौँ, भनेको थियो। तर त्यो बन्न नदिएर त्यो पनि हुन नदिने अनि यी दलका नेताहरू चाहिँ के छ भने आफ्नो के अरे कालो धनलाई सेतो बनाउनलाई उनीहरूले मेडिकल कलेज खोलिरहेका छन्। जब नाफामूलक संस्थालाई के अरे सेवामूलक संस्थालाई नाफामूलक, चरम नाफामूलक बनाउन खोजिरहेका छन् होइन। अनि त्यस कारणले गर्दाखेरि र के अरे प्रत्येक प्रदेशमा त्यो सरकारी मेडिकल कलेज खोल्नुपर्छ। र त्यो सँगसँगै के छ भनेदेखि यो के दुर्गम जिल्लाहरू र पिछडिएका जिल्लाहरू समेटेर त्यस्तोमा पनि सरकारी मेडिकल कलेज र ठुलो स्वास्थ्य संस्थान खोल्नुपर्छ। जस्तै कर्णालीकोमा खोलेको सञ्चालन हुइदिएका छन् यी नै के अरे राजनीतिक कर्मीहरूले। यो 12औँ अनसन चाहिँ के छ भनेदेखि जनतामा।